हेलो नमस्कार हजुर, सबैजना सन्चै हुनुहुन्छ? जय मसीह, जय मसीह। धेरै आशिष पाउनु, धेरै आशिष दिनु। ल सबैलाई नमस्कार, सन्चै हुनुहुन्छ? म पनि सन्चै। सन्चो त के नाक बन्द भएको छ, फेरि यो वेदर चेन्ज हो कि क्या हो, एकछिनमा आँखा पिरो हुने, नाक रुवा लाग्नु जस्तो भइरहेको छ मलाई चाहिँ। अब सबैले आफ्नो केयर गर्नु होला, यस्तै हुन्छ वेदर चेन्ज हुँदाखेरि। अनि सबैजना सन्चै हुनुहुन्छ, त्यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल यति चाहिँ सधैँ यस्तै माया र साथ दिनु होला। यो भन्दा आजको दिन सुरुवात गरिरहेको छ। दिन चाहिँ आज राम्रो छ, घाम लागेको छ आज चाहिँ होइन। अनि तपाईँहरूको त्यहाँका कस्तो के के छ भन्नु होला। पानी पनि घाम लाग्यो त्यस्तो भइहाल्छ, तर पानी परेको चाहिँ छैन अहिले चाहिँ। त्योभन्दा अब चाहिँ आज के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म यसो गर्नेछु, जस्तो माया र साथ दिनु होला। त्यो के भन्दाखेरि छोरीको रेनकोट चाहिँ मेचमा छोपिदिएको। फुल कति राम्रो भएको छ, टक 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 राम्रै भएको छ फुलहरू सबै। गर्ने पाखानी हिजो नि पूजामा गयो, यता गयो उता गयो है, त्यही भएर फोहोर लिन आएको छ नि। यहाँ फोहोर सफा राख्नु भएको छ दिदीले। यो ग्यालेन सानो त्यो सबै फालिदिनु भनेको यहाँ यसरी फुल राख्यो तिनटै टक्क लाएर ढोकामा यहाँ दुइटा राखेको छ, ढोकामा दुइटा। ल कुचो ठाडो पारेर राखिरहेको छ फेरि कुचो लाने दिदीले। मैले चाहिँ यहाँ काटेर राखेको प्याज, गोलमेरा, छ्यापी, अदुवा लसुन केला राखिदिइसकेँ। यो चाहिँ अचार मार्नलाई हरियो लसुन अनि यो गोलमेराको अचार बनाउने, चिकन बनाउने र आज चिकन खाने भन्नुभएको छ दिदीले। ढेँडो पकाएर खाइन्छ कि हेर्नुपर्छ अहिले, यसो ढेँडो पकाएर खानु पर्ला जस्तो आज। के कस्तो हुन्छ तपाईँलाई देखाउँछु। म चाहिँ एक राउन्ड घुम्न जानुपर्ने हुन्छ, गङ्गा बहिनी पनि जान्छु कि एकछिन भेट्न जाने काम पनि छ। एक राउन्ड घुम्न जान्छ। अब यति काटकुट गरेर राखिदिइसकेँ। अब जिल्ला पकाउनुहुन्छ, मासु लिन आउनुहुन्छ, गीताकै जाने मासु लिन चाहिँ। यहाँ बहिनीको चिया खा, फेरि लीला आन्टीले उहाँ बोलाइरहनु भएको छ, आन्टीले चिया खान आइज कि चिया खान आइज बाबु भनेर। यहाँ बहिनीको कति बेर नआएको, यहाँ चिया खाँदैछु। यहाँ डोनट तताइदिनु लगेको छ बहिनीले, फेरि डोनट पनि ल्याइदियो बहिनीले तताएर। ल एकदम चिया खानु, उहाँ चिया खाने एउटा आन्टी तयार भएर बसिरहनु भएको छ, के खाने कान्छा चिया बनाएर राखौँ भनेर। यहाँ चाहिँ चिया खाने मान्छे गाउँ उठेर सबैको माया पाइन्छ, त्यही हो। तपाईँहरूको माया चाहिँ अलिक कम भएको छ, कम माया गर्नु होला, यसो माया दिनुलाई हेरेको जतिले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेको छैन भने गरिदिनु होला है त। म त उहाँ चाहिँ म कफी मिठ बहिनीले मिठो बनाउँछ, फेरि खान लाग्यो, अन्डा नि खाँदा भनेर छोडाउँदैछ मेरो बहिनीले। नखाने भनेको झन् म घम्म नघट्ने भएछ यो भने। एउटा आन्टी चिया खान बोला बोलाएछ, म पनि one cup second more cup खाएँ ल।
म हालेँ कि दराभित्रै हालेँ कि मैले दुइटा एउटा हो।
बहिनीले यस्तो मजाले बनाइदिन्छ कि बहिनीले फेरि
मोजा त हालेको छैन।
गएर अनि के के गर्ने गरेर अनि त्यो भिडियो बनाउनु भयो भने चाहिँ एउटा सानो
टक्क भयो यहीँ त्यो त दुईवटा खाप्से खाइसकेँ। हाम्रो मामन्टी यहाँ टक्क लाएर होइन चिया खान बनाउनु भयो, चिया सिया नखा त तँलाई गोज्छु भन्नुभयो, खान लाग्यो चिया। होइन त मामन्टी? मासु बनाएर राख्नु भएको छ। अब साग बनाउनु पर्ने, ढेँडो बनाएर खाने भन्ने विचार गरेको हामी ट्याक्क लाएर होइन त। अनि एकचोटि फेरि अचार पनि बनाएर राख्नु भएको छ यसरी खाउँ खाउँ लाग्ने गरेर। वाउ भएको छ कि वाउ, यस्तो अचार खतरा अचार बनाउनु भएको छ दिदीले। चिकन पनि खतरा छ। सागले बनाएर यति सागको 50 रुपियाँ 60 रुपियाँ भन्छ आजकल त, के हो साग पनि खाइसक्नु छैन। ल यहाँ साग बनाउनु लाग्छु ट्याक्क लाएर होइन, मेथी फुराई यो खुर्सानी एउटा फुराउँछु। यो साग चाहिँ खाउँ खाउँ लाग्ने भएर के गर्नु, साग आफूलाई त बेसरी मिठो लाग्छ। म चाहिँ ढेँडो बनाउनु लाग्छु, एन्जल दिदी कुरो एन्जल दिदी आउँदै आएन। ल यहाँ चाहिँ रोटी ढेँडो मैले बनाएको छु, रोटी बनाएर ढेँडो बनाइसकेँ। साग यहाँ खनाएर ढेँडो हातै दुख्यो। एन्जल दिदी आएन, एन्जल दिदी आए टक्क बनाउँथ्यो दिदीले। आज दिदीले बनाएर खाने बानी भएपछि आफूलाई चाहिँ अल्छी लाग्दो रहेछ। ल भयो।
मिल्ने रहेछ।
हेलो, ल नमस्कार, स्वागत छ। आज यहाँ ढेँडो बनाएको छु हामीले, साग खुर्सानी। ल खान आउनुहोस्, को खानु मन लाग्छ, खानु भएको छैन भने सँगै खाउँ, खानु भइसक्यो भने धन्यवाद, हेरिदिनु होला खाएको। ल फर्स्ट ढेँडो बाइट। ल यम्मी भएछ।
ओहो, अचार त खतरा बनाउँछ दिदीले।
कस्तो दामी छ।
दिदीले आऊ बस खाऊ भनेको नमानी। आहा, खतरा भएछ तेरो। यतातिर बनाएर खुवाउने बानी भएर आफूले बनाउनु झ्याउ लाग्यो मलाई। साग कस्तो मिठो भएछ लपक्कै पनि।
दामी छ।
पानी चाहिँ।
यो चाहिँ दिदीलाई भेट्न जानुपर्छ।
मम्मी चाहिँ यहाँ पुरा
बाबाले चिया खानालाई
घुरेर बसिरहनु।
दामी भएछ नि। बनाउन आए पनि त अल्छी क्या हामी त।
त्यो ढेँडो मात्रै खानु।
कस्तो मिठो भएछ, कस्तो एक्स्ट्रा टेस्ट भएछ।
बहिनी पनि हुनुहुन्छ, छोरा, दिदीजी, म चाहिँ यहाँ।
खाना।
पुग्यो।
मलाई एकछिन होला फेरि आज के भएको छ? तर आवाज के को दाइ भन्नुहुन्छ है। आवाज हाम्रो चाहिँ मिसिन पानी ठ्याक्क चल्छ, जहिले त्यही बेला पर्छ क्या।
पर्ने।
तर जसोहरू बस्छ नि त, यता ठ्याक्कै उठ्छ ऊ नुहाएर धुवाइन गर्ने होला नि, ठ्याक्कै सिधा हुन्छ। हामी खाना खान जहिले सिधा हुन्छ। अलिक भात खायो हुन्छ छोरो।
त्यो खायो हुन्छ।
नरम भएछ पिठो। तिनवटा मकै, कोदो, फापर तिनवटा मिसाइदिएको दामी भएछ।
खानु अचार?
नै।
लसुनहरू।
लसुन चाहिँ दिनु दुईवटा।
लसुन यस्तो हाल्यो भने मिठो हुन्छ है।
मिठो हुन्छ ल भयो।
यतातिर खाने।
ढेँडो साह्रै मिठो भएछ।
धनियाँ थिएन, टिमुर हालिदिएको अलिकति।
ए, ढेँडो खान चाहिँ दामी रहेछ क्या।
ढेँडो च्याख्ला है खानु।
त्यो चाहिँ खाना खाने अलिकति बहिनी खाना अलिकति तैँले खाना खानु त ऋतु भातले खानु होला नि।
तपाईँलाई ठिक्क हुन्छ नि, मलाई यो ठिक्क हुन्छ।
हो, ल त्यसो खाइदिएँ मैले चाहिँ।
थोरै नै।
अब खाना त बाबुले नखाने नि। म चाहिँ खानुपर्छ मलाई चाहिँ फेरि। म चाहिँ खानाको चाहिँ यसो भोगी छु, खानाको भोगी अलिकति लोभी। हिजो बिहान किनेमा खानु मन लाग्थेन, बेकार खास लाग्यो पछि किनेमा भात एक थाल खाएको मैले।
किनेमा हामी बनाउने होइन, मन पर्दैन सुन्ने।
त्यो
एकचोटि खा होइन भने यहाँ।
म खाँदिनँ नि त।
एकचोटि चाखे होइन।
अँ, चाख्दै चाखेन, मलाई गनाउनु भयो, खाँदै खाएन।
पहिला पहिला झन् कस्तो गनाउँथ्यो, बरु अहिलेको गनाउँदैन।
पहिलाबाट ओरिजिनल, अहिलेको डुप्लिकेट। सिम्पल तरिका बनाइन्छ क्या। पहिला पहिला जस्तो कस्तो घरै गनाउँथ्यो, अहिले गनाउँदैन त्यस्तो घर।
लु बढी भयो।
हो, खानु यो त
ठिक्क हुन्थ्यो, लसीको भएर खाएमै ठिक भयो। यसले चाहिँ पेट लाग्दैन ढेँडोले।
अहँ।
त्यसो अहिले हामीले हाइजेनिक खान्छ होइन,
अर्ग्यानिक के के
अर्ग्यानिक होइन, हाइजेनिक अर्ग्यानिक अर्ग्यानिक पनि यो सागहरू
अर्ग्यानिक।
अर्ग्यानिक है।
अर्ग्यानिक। यो खाएपछि कहाँ बस्न सक्छ घर बाहिर, ढल्छु।
है बहिनी ढल्छु रे यो चाहिँ खाएर।
कस्तो गाह्रो भयो भनेर सुत्दिन्छ। यति खाना छ अनि मासु छ, खान्छ।
उनलाई नै खानै पर्दैन।
त्यो पनि त्यस्तो छैन। अनि मेन भने खाजा बनाउनु पऱ्यो नि त, चिया र खाजा।
अहिले मोबाइल कति हेर्छ नि?
त्यहाँ नढाड्ने रहेछ पब्जी।
पब्जी किन नहेर्नु मोबाइल त जिन्दगी मोबाइल। त्यो केटीसँग पनि बोल्दैन, कराइरहेको हुन्छ, मसँग बोल न भनेर। ए नगर न, म यहाँ गेममा हुन्छ, कुन दिन छुट्टिन्छ भन्छ। त्यो इन्टेन त्यस्तो टुवाटार गरेर बस्दा नि माथि बस्छ
त्यही भएर दिमागै
हुन्छ। त्यो हिजो रन्जिता दिदीसँग आउने त बिचरा एकछिन बस्न नसके, टाउको दुख्यो भनेर।
जान्ने नै थियो
मलाई यस्तो भयो के अरे, केही पनि भनेन हिजो, त्यतिकै आएको। अनि किचन यता सामान लगाएको भने यस्तो हेऱ्यो, पर्दैन, यहीँ ठिक छ किचन, यहाँ एकदमै ठिक छ, जस्तो छ यो एकदमै ठिक छ, उता नगर भन्नुभयो।
ए त्यही त ठिकै भयो।
अनि हिजो त अब यस्तो बेलामा आएको नि त, अनि एक दिन आउँछ भनेर त्यो पनि रन्जिता दिदीकोमा आएर रहेछ। अनि म अस्ति पनि त्यहीँ थिएँ नि त। रन्जिता दिदीको चाहिँ एकदम खर्चिलो मान्छे हो कि, जे पनि राख्नुहुन्छ कि खर्चो। अनि जान्न त्यो बहिनी भएको कस्तो मलाई कस्तो नेचुरल लाग्यो भनेर रन्जिता दिदी टाउको दुखिरहेको भन्छ नि, ल जानु भनेर अनि आएको अरे।
एक प्लेट खाएर एक थाल भात पनि खाइयो।
अनि कहिले सन्चो यताउता भन्नुहुन्छ, रन्जिता फोन गरेर ऊ गरिदिन्थ्यो, उसको घर जाँदा नि अस्ति नै। अनि फोनबाट बिचरा मलाई फुकिदिन्थ्यो कि जान्ने नजान्ने आफूलाई मिलेन जान्ने, आफूलाई मिलेन नजान्ने, विश्वास लाग्दैन उहाँहरूले।
त्यही भएर
अँ भन्ने हो, आफूले नगरिकन कुनै पनि चिज हुँदैन कि। कस्तो बल्ल बल्ल खायो,
हुँदैन।
खानै हुँदैन। यस्तो आलुहरू मासु चाहिँ मन नपर्ने भात अनि अझ अन्डामा छ नि झोल आफैले बनाए यस्तो मिठो लाग्ने भएको।
अँ अन्डा तरकारी।
अचारको टेस्ट कस्तो मिठो हुन्छ खाजा, एउटा लसुन खानु यस्तो दामी। यो टेस्ट पहिलोचोटि खाएँ मैले।
साह्रै मिठो भयो ल। के कस्तो लाग्यो तपाईँहरूलाई?
त्यो भात खान्थ्यो होला तैँले?
कसले खान्न खान्छ ल, कस्तो कस्तो भएर खा, म सुत्छु ल एकछिन।
एक थाल भात पनि खाएँ, ढेँडो पनि खाएँ। त्यो भन्दा कस्तो लाग्यो तपाईँलाई? भिडियोलाई यसो लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला।
स्टोरी जस्तो हेर्छ, कहाँ गएर खानु?
के कस्तो लाग्छ मेरो भिडियो तपाईँहरूलाई? Love you all, see you next vlog. ल बोर लाग्यो भनेर दिदीले कालीमाटी लिएर आएको मलाई भाइ भनेर मछली बजार मछली लिनलाई दिन आइरहनु भएको थियो। घर पर्दा गाउँबाट दिदीभाइ यहाँ टक्क निस्किहाल्यौँ। फेरि थप्ने किनेर लानु पऱ्यो तरकारी सरकारी। दिदीले मछली किन्नुहुन्छ अरे, मछली हाम्रो दिदीले।
पहिला तरकारी किन्ने कि माछा किन्ने? माछा किन्ने।
हुन्छ माछा किन हुन्छ, तरकारी किन चाहिँ एक भएर अन्त त्यो तपाईँ पाए नै हुन्छ किन। सागहरू टन्न छ यहाँ। साग ल 100को 3 गाडी। ल ल कालीमाटीको तरकारी बजार, दिदीभाइको भूमिका सकिन सकिन रहेछ। सागै साग जता सागै साग।
दिदीले मोमो खाऊँ भनेर मोमो खान लाग्यो दिदीभाइ दुईजना टक्क लाएर टक्कै मोमो दिदीले यहाँ मोमो दिदीभाइ खान टक्कै हिँडेको छौँ। ठिक छ। नेवारी मोमो, नेवारी मोमो।
खुर्सानी र टिमुर।
टेस्टै पाएन। ल यो टिमुर खुर्सानीको यस्तो धुलो रहेछ यहाँ। हामी पिरोली खान्छौँ होइन, सबैलाई थाहा भएको कुरा हो। दिदीले पाँचवटा, मलाई चाहिँ यहाँ धेरै खाएँ त मोमो।
सक्दैन।
पूजा उनलाई झोल मनपर्छ भन्थ्यो। पूजा बहेन।
मोमोको।
भयो हामीले।
नै।
कुन एउटा?
नै, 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 पुग्छ मलाई।
मेरो चाहिँ पेट सानो छ, तर हामी चाहिँ खानु त खानुपर्छ होला। चिया आएन नि त।
हुन्छ होला। टिमुरको रहेछ।
हुन्छ।
टिमुरको रहेछ।
त्यो त वाउ चाहिँ लागेन मलाई।
बनाएको के? चिया बनाउनै बिर्सेछ।
ठिकै रहेछ, खायौँ, अब जान्छौँ हामी।
Not so good, not so
घरमा त्यही दिदी बसिरहेको। दिदीभाइ टक्क घर आयौँ। अब यहाँनिर दिदीले चिया बनाउँदैछ, मैले त मोमो खाएर आएर देखिहाल्नु भयो। गोजी यता छ, भान्जी गोजी, दिदीले चिया बनाएर खुवाउनु लाग्छ। दिदीलाई चिया खानु मन लागेको कारण दिदीलाई, अनि हामी दिदीले बनाउँछ। म चाहिँ हजुरलाई यो भन्दै अब बाई बाई।